धर्म र विवेक यिनै दुई शब्दकै संयोजन हो। विवेक भएपछि धर्म हुन्छ, धर्म भएका ठाउँमा विवेक हुनै पर्छ। विवेक भएन अविवेकी धर्म, धर्म नै होइन। अविवेक र अधर्म एउटै, विवेक र धर्म एउटै भन्दा पनि भयो। महाकवि लक्ष्मीप्रसाद देवकोटाले प्रश्नोत्तर कवितामा के हो ठुलो जगतमा पसिना विवेक, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक लेख्नु भएको छ। सम्भवतः त्यो प्रश्नोत्तर कविताको अन्तिम पद्य पनि त्यही नै हो। त्यसमा के हो ठुलो जगतमा पसिना विवेक भनेको छ। पसिना मात्रै ठुलो कुरो हो या विवेक मात्रै हो? ती दुईटा कुरोलाई त्यहाँनिर सङ्केत गरिएको छ। पसिना र विवेक दुवै थोक भनेर। सन्दर्भ धर्मको हो, धर्मको विवेक। त्यसो हुँदा विवेक कसरी अथवा धर्म र विवेकलाई विशेष विशेषणका रूपमा टक्क जोडेर नै अगाडि लैजानुपर्ने हो। त्यसो हुँदा अघिल्लो पटकको कुराकानीमा हामीले धर्म भनेको स्वतः उत्पन्न हुने स्वभावकै हिसाबले अर्थ लगाएका थियौँ। किनभने पानीको धर्म प्राकृतिक रूपमा उकालोबाट ओह्रालोतिर बग्दै जाने, तिर्खा मेटाउने, आफू बग्दै गरेका प्रवाहमा परेका हलुका वस्तुहरूलाई चाहिँ आफूभन्दा हल्कालाई चाहिँ बगाउँदै ठेल्दै लैजाने, अर्थात् श्रवणशील वहनशील हो पानीको स्वभाव र पानीको धर्म नै त्यही हो। त्यसरी नै आगो भस्मसात गर्ने, डढाउने र उकालोतिर ज्वाला फर्कने, डढाएको चिजको अस्तित्व मेटाउने, जल्न नसकेका वस्तुलाई कालो बनाएर छोड्ने अँगार भन्छौँ हामी। जलिसकेको चिज खरानी हुन्छ, सेतो हुन्छ। त्यसो हुँदा केवल मान्छेको मात्रै धर्म हुन्छ भन्ने कुरा होइन। सबै प्राणीको के अरे स्थावर जङ्गम यावतको, जड चेतन सबैको, प्राकृतिक कृत्रिम सबैको आफ्नो आफ्नो जुन वास्तविक वस्तुगत स्वभाव हो, धर्म त त्यही नै हो। तिर्खा मेट्नका लागि जे चिज खाइन्छ पिइन्छ त्यसले झन तिर्खा बढायो भने त्यो पानी भएन। पानीको धर्म निर्वाह गर्ने भनेको त तिर्खा लागेका बेला तिर्खा मेट्ने ताकत उसँग हुनुपर्छ। केही चिजलाई डढाएर खरानी बनाउनका लागि के अरे कुनै ठाउँमा हालियो, त्यो चिज डढेर खरानी भएन भने त्यहाँ आगो छैन। अझ यत्र यत्र अग्नि तत्र तत्र धूम्र, अथवा यत्र यत्र यत्रस्तु वह्नि तत्र धूम्र, जहाँ आगो हुन्छ त्यहाँ धुवाँ हुन्छ भन्ने पनि भनाइ भेटिन्छ भने जहाँबाट धुवाँ आउँदैछ त्यहाँ आगो छ भन्ने सम्भावना हुन्छ। त्यो सम्भावना कार्यकारण आदि इत्यादिका हिसाबले जसले जे गर्नु पर्ने हो त्यसले त्यही नै गर्यो भने धर्म थाम्यो, गरेन भने त्यसले धर्म थामेन, अर्थात् उसले गर्नुपर्ने काम नै उसको धर्म हो। र त्यस हिसाबले हेर्दाखेरि पसिना बगाउनु मान्छेको धर्म हो, अर्थात् परिश्रम गर्नु। तर परिश्रम मात्रै गर्नु, विवेक नपुग्नु त्यो धर्म हुन्न। जस्तै कुनै मानिसले दिनभरि जान्छ र हातमा एउटा डन्डा बोकेर भकाभक एउटा ढुङ्गालाई कुट्छ लट्ठीले, उद्देश्य केही छैन, त्यो लट्ठी के अरे ढुङ्गो फोर्ने उद्देश्य पनि छैन, त्यहाँबाट केही प्राप्तिको लक्ष्य पनि छैन, कुटेको मात्रै छ र ऊ थाक्छ, पसिना खलखली काट्छ भने पसिना त भयो त्यो, तर त्यहाँ विवेक भएन, त्यो धर्म होइन। ठुलो कुरो मानवीय कर्तव्य त्यो होइन, उसले गर्नु नै पर्ने काम त्यो होइन। धर्म माने गर्नै पर्ने चिज भन्ने अघि भनिएको थियो भने त्यस हिसाबले हेर्दा आवश्यक पनि होस् र त्यहाँ श्रमसिप पनि लागेको होस्, तब धर्म हुन्छ। कोही मान्छेले चाहिँ कामै नपाएर, केही काम नभएर भारी बोरा बोकेर पहाडको उकालो र ओह्रालो मात्रै कुदिराख्छ, उसलाई अर्थ कुनै उद्देश्य नै छैन भने त्यो धर्म होइन। त्यहाँ विवेक चाहिन्छ। भन्नुको तात्पर्य कसो हो भने गधाले, गोरुले, ऊँटले, हात्तीले भारी बोक्छ, उसले भारी बोकेको छ, उसको त्यहाँ निजी विवेक प्रयोग भएको छैन। तर कोही मान्छे चाहिँ भारी बोक्न, कोदालो खन्न अथवा ज्यामी ज्यालादारी गर्न, त्यो मात्रै नभएर लेखापढीकै काम, वैदेशिक रोजगार जहाँ पनि जान्छ, परिश्रम गर्छ, त्यो परिश्रम पसिना हो र त्यो पसिनामा उसको चाहिँ लक्ष्य के छ भनेदेखि यहाँबाट म यो चिज यति मात्रामा आर्जन गर्छु, आर्जन उसले लक्ष्य राखेको छ। आफूले गरेका कामले अर्कालाई हानि नहोस्, अर्काबाट आफू बाधामा सकेसम्म नपरियोस् र गरिएका कामबाट यो लक्ष्य हासिल होस् भनेर सीमारेखा तोकिन्छ भने त्यो भयो विवेक। त्यसो हुँदा के हो ठुलो जगतमा पसिना विवेक, वेदोखिलो धर्ममूलम, अस्ति पनि भनिएको थियो। ज्ञान, समग्र ज्ञान भनेको नै समग्र धर्म हो, जान्नु नै अथवा वेद नै धर्मको मूल हो भनेदेखि त्यो जानेर गरिएको पसिना अथवा परिश्रम भित्र नै धर्म र विवेकको सम्बन्ध देखा पर्यो। त्यसैले ठुलो चिज नै धर्म हो भन्नुको अर्थ जानेर गरिएको धर्मको कर्तव्यको पालना नै धर्म हो भन्ने एकातर्फ देखियो। र त्यसरी नै जानेर विवेक पुर्याएर कर्तव्य पालन गर्ने भन्ने अर्को एउटा पक्षमा छ समय, समयको परिपालन। समयको परिपालन त्यो पनि धर्मभित्र पर्ने बहुत ठुलो एउटा महत्त्वपूर्ण कुरो हो। यो संसारभरिकै मानिसले अरूले पालन गरेका छन्, तर हामी नेपाली भने नेपाली टाइम हो भनेर तोकिएको भन्दा आधा एक घन्टा ढिलो पुग्ने, काम गरिरहेका अवस्थामा पनि जहाँ चाहिँ पसिना विवेक भनेर अघि भनिएको थियो, विवेकपूर्ण तरिकाले पसिना, त्यसरी विवेक लगाएर पसिना बगाउनु पर्ने अवसर पाउँदाखेरि पनि ठग्ने, ढाँट्ने, छल्ने, राजाको काम कहिले जाला घामका हिसाबले काम गर्ने गर्छौँ भनेदेखि त्यहाँनिर समयको परिपालन भएन, अर्थात् हामी धर्मको पालन गरेका भएनौँ, अधर्मी भयौँ। समयको परिपालनलाई धर्म कसरी मानिन्छ भने योगी योग बसा, तपी तप बसा, विद्या बसा पण्डिता, राजा नीति बसा, प्रजा स्थिति बसा, द्रव्यसु सर्वे बसा। एउटा है, योगी योगको वशमा हुन्छ, योग योगीका वशमा हुन्छ। योग र योगी भनेका एकार्काका परिपूरक हुन्। योगी छैन भने त्यहाँ योग हुँदैन, योग छैन भने त्यो मानिस योगी भएन। त्यसरी नै तपी तपवसा, तपस्वी तपस्याको वशमा, रहेको हुन्छ। हो, त्यो अवस्थामा योग र योगीको समयको सन्दर्भ मिलेको हुन्छ, समयको पालन एकले अर्का के अरे परिपालना गरिरहेको हुन्छ। किनभने समय भनेको कुनै तपाईँ हामी जस्तो मान्छे विशेष त होइन, ऊ त एउटा गतिशील अवसर हो। जब मान्छेले आफ्नो अवसरलाई गुमाउँछ त्यति बेला मलाई समयले ठग्यो भन्छ। त्यो योगीले जति जुन समय योगमा लगाउनु पर्थ्यो त्यस अनुसारले योगमा समय लगाएको छ भनेदेखि त्यो उनको धर्म पालन भयो। तपस्वीले अर्थात् तपी तपवसा, तपस्वीले तप गर्दाखेरि पनि त्यही किसिमले नै गरेको हुनुपर्छ। तप भनेको तातिनु तताउनु अर्थ पनि हुन्छ। तपको अर्थ तप गर्नेलाई तापस भनिन्छ हैन। अनि शत्रुमाथि विजय प्राप्त गर्नेलाई परन्तप भनेको छ अर्जुनलाई कृष्णले श्रीमद् भगवद् गीतामा धेरै ठाउँमा परन्तप भनेको छ। परन्तप भनेको परम तपस्वी पनि हो र अर्को अर्थात् पर भनेको शत्रु पक्ष, तिनीहरूलाई तप भनेको तताउने अर्थात् सेकाउने, शत्रुको ढाड सेक्ने भन्ने अर्थ पनि हो। त्यसो हुँदा तपी तपवसा भनेको तपस्या गर्ने मानिसका वशमा तप हुन्छ, तपको वशमा तपस्या गर्ने मानिस बसेको हुन्छ। त्यो पनि समयको सन्दर्भ नै हो। किनभने तप गर्नुपर्ने समय भनेको त तप भन्ने यता हामीले क्रियात्मक तर्फबाट पनि हेर्न सक्छौँ। बाली लगाउने समयमा जिउ तताएर परिश्रम गरेर कडा मिहिनेत गरेर शरीरबाट पसिना बगाएर बाली लगायौँ भने तब त्यो फलदायी हुन्छ, त्यो धर्मसम्मत हुन्छ। समय गुज्रिसक्यो, अरूले बाली भित्र्याउन थाले, त्यही बाली बिउ छर्नतर्फ हामी गएर त्यति बेला तप गरियो, जिउ तताइयो भने त्यो हाम्रो धर्मसम्मत भएन। त्यसैले योगी योगवसा, तपी तपवसा, विद्यावसा पण्डिता। पण्डित भनेको विद्यालाई आफ्नो नियन्त्रणमा राख्न सक्ने अथवा जो विद्याका नियन्त्रणभित्र रहेको छ ऊ पण्डित हो। त्यहाँ पनि समय अनुसारको विद्याको आवश्यकता पर्दछ। त्यसकारणले समय परिस्थितिलाई मिलाएर राजा नीतिको वशमा प्रजा स्थितिमा रहिदिए भने त्यो सबै नै धर्मको पालन गरेकै ठहर छ, धर्मको पालन गरेकै मानिन्छ। र तर राजा, योगी, पण्डित, राजनीति गर्ने प्रजा यी सबै नै द्रव्यसु सर्वे वसा भनेको छ। द्रव्य भनेको त धन हो। त्यसकारणले धनलाई अर्को एउटा अर्थ के अरे शब्दमा अर्थ पनि भनिन्छ। धनलाई अर्को एउटा शब्दमा अर्थ पनि भनिन्छ। त्यसकारणले मानिसको एउटा धर्म भनेको अर्थोपार्जन पनि हो, धन कमाउनु पनि हो। द्रव्य, किनभने मान्छेको जीवन धन नभइकन, धनको प्रयोग नगरिकन, द्रव्यको प्रयोग नगरिकन चल्दैन। त्यसैले नीतिशास्त्रमा के भनेको छ भने अर्थागमो नित्यमरोगिता छ प्रिया च भार्या प्रियवादिनी छ। अर्थागमो नित्यमरोगिता छ प्रिया च भार्या प्रियवादिनी छ। अर्थात् नित्य धनको आगम होस्, श्रीमती सधैँ मिठो बोल्ने किसिमकी हुन्। अर्थागमो नित्यमरोगिता छ प्रिया च भार्या प्रियवादिनी छ। वश्यश्च पुत्रोर्थकरी च विद्या। छोरा नातिहरू आफ्नो लयपयमा लागेका हुन्, नियन्त्रणमा एउटा बाटोमा लागेका हुन्। वश्यश्च पुत्र अर्थकरी च विद्या, विद्या सधैँ उनीहरूले पनि अर्थ आर्जन गर्ने नै होस्। यी छवटा कुरा भइदिए भने षड्जीव लोकस्य सुखानि राजन। अर्थागमो नित्यमरोगिता च प्रिया च भार्या प्रियवादिनी च वश्यश्च पुत्रोर्थकरी च विद्या षड्जीव लोकस्य सुखानि राजन। कुनै नीति उपदेशकर्ताले राजालाई यी छ प्रकारका चिजहरू चाहिँ जीवनका सुखका स्रोत हुन् भनेको छ।
कारणले धर्मले पनि सधैँ दुखी बन्नुपर्छ, पीडित बन्नुपर्छ, सताइनुपर्छ त भन्दैन। किनभने कर्तव्य नै धर्म भइसके त कर्तव्य भनेको त आफूले पनि दुःख नपाउनु र अर्कालाई पनि दुःख नदिनु हो। त्यस कारणले यी 6 प्रकारका कुराहरू, 6 प्रकारका सुखका स्रोतहरू नै पनि धर्म हुन्, अर्थात् नीतिमा चल्नु पनि धर्म नै हो। राजा नीति बसा प्रजा स्थिति बसा द्रव्येषु सर्वे बसा भनेअनुसार राजा नीतिमा रहनु, प्रजा स्थितिमा रहनु, यी सबै नै धर्म हुन्। र समयको पालनलाई धर्मका हिसाबले हामीले उठान गरेका थियौँ। कालः सृजति भूतानि कालः संहरते प्रजा कालः सुप्तेषु जागर्ति कालो हि दुरतिक्रम भन्छ। धर्मका दृष्टिले हेर्दा, न्यायका दृष्टिले हेर्दा, नीतिका हिसाबले हेर्दाखेरि समय वास्तवमा सब मानिसले जित्नलाई साह्रै कठिन पर्दो हुन्छ। समयलाई जित्ने अर्थात् कालजयी मानिस हतपत पाइन्न। तर के गर्छ? कालः सृजति भूतानि, संसारभरिका प्राणीको सृष्टिकर्ता भने समय नै हो। मानिसले जतिसुकै मिहिनेत गरोस् अथवा अन्य के अरे किसिमका प्रयासहरू गरोस्, तर संसारमा सृष्टि गर्नु पर्दाखेरि सृष्टि गर्नका लागि समयले एउटा अपेक्षा गरेको हुन्छ। अर्थात् कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, श्रीमद् भगवद् गीतामा आएको जुन भनाइ छ नि, यो भनाइको अर्थ के हो भने कर्म गर्नमा मान्छे स्वतन्त्र छ है, तर फल लगाउनमा चाहिँ ऊ स्वतन्त्र छैन। फल चाहिँ समयले लगाइदिन्छ। ठिक्क जब समय हुन्छ त्यस अनुसार समय गतिलो अनुकूल बनेर आयो भने सफल हुन्छ, समय प्रतिकूल परिदियो भने त्यहाँनिर मान्छेको परिश्रमले मात्रै काम गर्दैन। त्यसैले काल सृजति भूतानि, सारा संसारभरिका प्राणीहरूको सृष्टि हुनका लागि पनि समयले निकै समय खर्चेको छ भनिँदा पनि हुन्छ। अर्थात् समयकै योगदान छ। एउटा ठाउँमा बाँझो खुइलो रुखो ठाउँ हामीले आजभन्दा 10-8 वर्ष अगाडि देखेर छोडौँ, 10-20 वर्षपछि त्यहाँ आइपुगेर हेर्दाखेरि त्यो ठाउँ त्यस्तै रहेछ भने समयले त्यसलाई त्यस्तै राख्यो। अरू मान्छेले केही काम नगरिकन त्यही नै समयले सानातिना झारपात यसो रुख बिरुवा आदि इत्यादि उमारेछ भने त्यो समयले गरेको हो। त्यसकारणले काल सृजति भूतानि स्थावर अर्थात् आब्रह्म कीट पर्यन्त भनिन्छ। ब्रह्माजीदेखि लिएर सानो किरो मकुरोसम्मका सम्पूर्ण प्राणीहरूको सृष्टि सिर्जना भनेको समयले आफ्नो अनुकूलतामा गरिराखेको हुन्छ। र कालः संहरते प्रजा, प्राणीलाई विनाश गर्ने पनि समय नै हो। समयले नै प्राणीलाई ध्वस्त पार्दछ। यो हामीले सबै आम प्राणीका रूपमा देख्यौँ। तर यहाँनिर तेस्रो अर्को एउटा कुरो भनेको छ, कालः सुप्तेषु जागर्ति, सुतेकालाई भुसुक्क हिजो बेलुका निदाउनका लागि सुतेकालाई भोलि बिहान जगाउने काम पनि समयकै हो। देश काल परिस्थिति बिग्रियो, समाज बिग्रियो, ए मानिस हो जाग न जाग, जागरुक हौ भनेर जगाउनका निमित्त मानिसलाई प्राणीलाई आफ्नो उन्नतिका लागि जगाउन काम गर्ने पनि त्यो समय नै हो। बेला नआइकन मान्छेले होस पाउँदैन। जब मान्छेले होस पाउँछ, अब त हामीले नजागे हाम्रो मुलुक बिग्रियो, हामी त ध्वस्त भयौँ, हामी डुब्ने भयौँ भनेर जागा बन्नका लागि पनि प्रेरणा र प्रभाव समयको नै हुन्छ। त्यसैले काल हि दुरतिक्रम, समयलाई मान्छेले जित्न सक्दैन, तर कम्तीमा समयसँग मानिस हिँड्ने प्रयास गरोस्, यो पनि धर्मको विवेक नै हो। यो किनभने समयसँग हिँड्नु मानिसको कर्तव्य हो। समयसँग हिँड्ने विवेक नफुरिकन उसले कर्तव्य बोध गर्दैन। जब कर्तव्यको बोध पनि गर्छ र त्यसलाई बुझेर बोधसम्मत तरिकाले अगाडि बढ्छ भनेदेखि त्यो विवेक पुगेको पनि हो। धर्मको विवेकलाई यसरी नै बुझ्न सकिन्छ। त्यसैले यो धर्मको विवेक भन्दा धर्म मानिसका हिसाबले हेर्दाखेरि हामी यो देशमा बस्ने मानिसहरू यो धर्म मान्छन्, त्यो देशमा बस्ने मानिसहरूको धर्म त्यो हो, ऊ देशका मानिसहरूको धर्म ऊ हो भन्ने हिसाबले मान्छेको व्यक्तिगत देश, समाज अथवा बसाई परिस्थिति समय अनुसारले फरक फरक धर्म भनेर लिने गर्छौँ। त्यो चाहिँ के हो भनेदेखि मानिसको परिचयात्मक आचार हो। यो फलानु समूहमा रहेका मानिसहरूले यो किसिमको आचार गरेका हुन्छन्, यो खालको चाहिँ नियम पालन गरेको हुन्छ भन्ने हुन्छ। अर्थात् भन्ने आधारमा मान्छे चिनिन्छ र त्यसलाई त्यो धर्म जसलाई हामीले धर्म भन्दैछौँ त्यो चाहिँ मान्छेको परिचयको आधार हो। तर सामान्यतया समयको परिपालन गर्नु, एक मानिससँग अर्को मानिसले असल व्यवहार गर्नु भनेको त जुनसुकै देशका मानिसको के अरे लागि पनि काम लाग्ने कुरा नै हो। त्यसैले आम मानिसहरूको, समग्र मानिसहरूको धर्म चाहिँ एउटै हो, एकै खालको नै हुन्छ। त्यो एउटै र एकै किसिमको धर्म नै मानिसको विवेकसम्मत धर्म हो। अर्थात् के भन्छ भनेदेखि परोपकार पुण्याय पापाय परपीडन, पुण्यका निमित्त या धर्मका निमित्त गर्नुपर्ने काम, अर्काको हित गर्ने, अर्काबाट हित आफूले पनि अपेक्षा गर्ने, हितको आदान प्रदान गर्नु त्यो परोपकार हो। तर पीडाको आदान प्रदान, आफूले अर्कालाई दुःख दिने, अर्कोबाट आफू दुखी हुने, सधैँ के अरे एक अर्कासँग तरिएर नै बस्ने, एक अर्कासँग के भन्छ प्रतिस्पर्धी नै, अर्थात् भनौँ न नकारात्मक रूपमा, ध्वंसात्मक रूपमा प्रतिस्पर्धी नै बन्नु भनेको चाहिँ वास्तवमा धर्म, विवेकसम्मत धर्म होइन। विवेकसम्मत धर्मका निमित्त त एक हुनुपर्छ, जुट्नुपर्छ, आपसमा हातेमालो गर्नुपर्छ। अनि त्यसपछि के हुन्छ भने सङ्गच्छध्वं संवदध्वं सम्भो मनांसि जानताम देवा भाग यथा पूर्वे सञ्जानानामुपासते। वेद मन्त्रको अर्थ त्यहाँनिर फेला पर्छ। सँगै हिँडौँ, सँगै बोलौँ, सँगै नै एक आपसमा भावनाको आदान प्रदान गरौँ र देउताले उहिलेदेखि तोकिआएको हामीले सुखद जीवनलाई उपभोग गर्न पाऊँ भन्ने हुन्छ। अस्तु।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरेर घन्टी बजाइदिनुहोला।